सबैजनालाई नमस्ते। मैले आज लोकसेवा सम्बन्धी अति नै महत्त्वपूर्ण टपिक्स नेपालका तालहरू सम्बन्धी वस्तुगत प्रश्न उत्तर ल्याएर आएको छु। वस्तुगत 36वटा वस्तुगत प्रश्नहरू ल्याएर आएको छु। सुरु गरौँ। पहिलो प्रश्न छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? राराताल। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? से फोक्सुन्डो ताल। राराताल मुगु जिल्लामा पर्छ भने फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? डोल्पा। फोक्सुन्डो तालको गहिराई कति रहेको छ? फोक्सुन्डो तालको गहिराई कति रहेको छ? 650 मिटर। प्रश्न नम्बर 5, नेपालको मानव निर्मित प्रसिद्ध ठुलो ताल कुन हो? नेपालको मानव निर्मित प्रसिद्ध ठुलो ताल कुन हो? इन्द्र सरोवर। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको दोस्रो ठुलो ताल कुन हो? नेपालको दोस्रो ठुलो ताल कुन हो? फेवा ताल। प्रश्न नम्बर 7, राराताल समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? राराताल समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 3200 मिटर। प्रश्न नम्बर 8, फेवा तालको पुरानो नाम के हो? बैदाम। बैदाम। दुम्बा ताल कुन जिल्लामा पर्दछ? मुस्ताङ। दुम्बा ताल कुन जिल्लामा पर्दछ त? मुस्ताङ। सुषमा सरोवर ताल बझाङमा पर्छ भने कल्छुमन ताल कहाँ पर्छ? गोर्खा। ऐतिहासिक भरिया पोखरी, देव पोखरी र रानी पोखरी कहाँ पर्दछन्? ऐतिहासिक भरिया पोखरी, देव पोखरी र पानी पोखरी कहाँ पर्दछन् त? किर्तिपुर, काठमाडौँको किर्तिपुर। ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई मानिन्छ? ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई मानिन्छ? मैदी ताल। प्रश्न नम्बर 13, निर्जीव ताल भनेर कुन ताललाई भनिन्छ? निर्जीव ताल भनेर कुन ताललाई भनिन्छ? रिक्म ताल। प्रश्न नम्बर 14, जटा पोखरी कुन जिल्लामा पर्दछ? जटा पोखरी कुन जिल्लामा पर्दछ? दोलखा। प्रश्न नम्बर 15, सभा पोखरी नेपालको कुन जिल्लामा पर्दछ? सभा पोखरी नेपालको कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? दाङ। बाह्रकुने ताल दाङ जिल्लामा पर्दछ। भाले बास्ने ताल कहाँ पर्दछ? भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्दछ। प्रश्न नम्बर 18, रुन्चे ताल कुन जिल्लामा पर्दछ? गोर्खामा। प्रश्न नम्बर 19, 52 पोखरी 53 ताल भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुम। प्रश्न नम्बर 20, फोक्सुन्डो तालको स्थानीय भाषामा के भनिन्छ? रिक्म ताल। राराताल नेपालको कुन जिल्लामा अवस्थित छ? राराताल नेपालको कुन जिल्लामा अवस्थित छ? मुगु। प्रश्न नम्बर 22, नेपालको कुन ताल मान्छेको आँखाको आकारको छ? नेपालको कुन ताल मान्छेको आँखा आकारको छ? सुषमा सरोवर। प्रश्न नम्बर 23, छोरोपा हिमताल कुन जिल्लामा रहेको छ? छोरोपा हिमताल कुन जिल्लामा रहेको छ? दोलखा। माछा पाइने विश्वकै अग्लो स्थानमा रहेको ताल कुन हो? राराताल। प्रश्न नम्बर 25, तिलिचो ताल समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? तिलिचो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 4919 मिटर। रारातालबाट निस्केको खोलाको नाम के हो? रारातालबाट निस्केको खोलाको नाम के हो? खत्याड खोला। के त? खत्याड खोला। प्रश्न नम्बर 27, घोडाघोडी ताल कैलाली, छोरोपा ताल दोलखामा पर्छ भने बिसहजारी ताल कुन जिल्लामा पर्छ? चितवन। प्रश्न नम्बर 28, बुलबुले ताल सुर्खेत, सुषमा सरोवर बझाङमा पर्दछ भने सत्यवती ताल कहाँ पर्दछ? पाल्पा। प्रश्न नम्बर 29, फेवा तालको बीचमा रहेको मन्दिरको नाम के हो? फेवा तालको बीचमा रहेको मन्दिरको नाम के हो त? ताल बराही। ताल बराही। बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ भने जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जगदुल्ला ताल डोल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 31, झिलमिले ताल कञ्चनपुरमा पर्छ भने भालेबास्ने ताल कुन जिल्लामा पर्दछ? भालेबास्ने ताल म्याग्दी जिल्लामा पर्दछ। प्रश्न नम्बर 32, सात तालको जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ भने सात कुण्डको ताल भनेर कुन जिल्लालाई चिनिन्छ? सात तालको जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ भने सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। प्रश्न नम्बर 33, पञ्चभैया डाडोले कुन कुन ताललाई छुट्याएको छ? पञ्चभैया डाडोले कुन जिल्लालाई छुट्याएको छ? बेगनास र रूपाताल। बेगनास र रूपाताल यी दुईटै कहाँका ताल हुन् त? कास्कीका तालहरू हुन्, कास्की जिल्लाका तालहरू हुन्। प्रश्न नम्बर 34, रानी ताल र झिलमिले ताल कञ्चनपुर जिल्लामा पर्दछन् भने जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? रानी ताल र झिलमिले ताल कञ्चनपुर जिल्लामा पर्दछन् भने जगदीशपुर पुरजाल कहाँ पर्दछ भन्दा कपिलवस्तुमा। प्रश्न नम्बर 35, रानी पोखरीको निर्माण कति सालमा भएको हो? रानी पोखरीको निर्माण कति सालमा भएको हो? विक्रम सम्वत 1727। गोसाइकुण्ड रसुवामा, सिद्ध पोखरी भक्तपुरमा, पाँच पोखरी सिन्धुपाल्चोक जिल्लामा पर्छ भने गिरिदह कुन जिल्लामा पर्दछ त? जुम्ला। धन्यवाद। यस्तै यस्तै भिडियोको लागि तपाईले यस युट्युब च्यानल यस एसबी रावल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण अन्य लोकसेवा सम्बन्धी अन्य महत्त्वपूर्ण टपिक्स तपाईहरूको माझमा ल्याउने नै छु। यस्ता यस्तै भिडियोको लागि प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।